जनहित अनलाइनको आजका हेडलाइनमा तपाईलाई स्वागत छ। सुरु गरौँ देश विदेशका मुख्य मुख्य समाचार। नयाँ शक्ति भनेर दाबी गर्नेहरू आम जनतामा भ्रम सिर्जना गरिरहेको प्रधानमन्त्री ओलीको भनाई। देशमा केही योगदान नरहेको हुनाले व्यवस्था मास्नेतर्फ लागेको आरोप। काङ्ग्रेस हरेक क्षेत्रका नागरिकको विश्वासको केन्द्र रहेको सभापति देउवाको भनाई। आफ्नो आदर्श, मूल्य र मान्यता अनुरूप राष्ट्रियता, लोकतन्त्र, समाजवादप्रति प्रतिबद्ध रहेको तर्क। आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र बनाउने आफ्नो सपना सपना मात्रै बनेको माओवादी अध्यक्ष प्रचण्डको गुनासो। स्थानीय तहबाटै आफ्नो सम्भावनाको सदुपयोग गरे देश आत्मनिर्भर बन्न समय नलाग्ने तर्क।
वर्षौंदेखि तपाईँकै सेवामा समर्पित कृष्ण गण्डकी सुनचाँदी पसल। हामी कहाँ आधुनिक डिजाइनका सम्पूर्ण आकर्षक गरगहना बनाउनुको साथै सुपथ मूल्यमा खरिद बिक्री गरिन्छ। पुनः चाड पर्वको अवसरमा विशेष छुटको व्यवस्था। प्रोप्राइटर धनराज सुनार, बाणगङ्गा 8, लौगाई, कपिलवस्तु। सम्पर्क 9847299275।
नेकपा एसद्वारा वामदेव गौतमलाई तेस्रो वरीयताको वरिष्ठ नेता सहित सचिवालय सदस्यमा नियुक्ति। तुलसी थापा, डिबी कार्की र लोकनाथ धमला पोलिटिक ब्युरो सदस्य। रासपाद्वारा भैरवामा लुम्बिनी प्रदेश स्तरीय 2 दिने प्रशिक्षण आजदेखि सुरु। प्रशिक्षणमा प्रदेशका 11 जिल्लाका समिति, क्षेत्रीय समिति, पालिका समिति, प्रदेश समिति र प्रदेश विभागका पदाधिकारी र सदस्य गरी 300 बढीको सहभागिता। बागमती प्रदेशका नवनियुक्त 5 मन्त्रीहरूले शुक्रबार पद तथा गोपनीयता शपथ ग्रहण। आर्थिक मामिला तथा योजना मन्त्रीमा प्रभात कुमार तामाङ, सामाजिक विकास मन्त्रीमा कुञ्जन चन्द्र बान्दे, सहकारी तथा गरिबी निवारण मन्त्रीमा बिनु रायमाझी, संस्कृति तथा पर्यटन मन्त्रीमा सुरेश श्रेष्ठ र युवा तथा खेलकुद मन्त्रीमा उर्मिला केसी नियुक्ति। कुवेतमा विषाक्त मदिरा सेवनका कारण 9 नेपालीको मृत्यु। विभिन्न देशका गरी मृत्यु हुनेहरूको संख्या 23 पुग्यो। 15 नेपाली सहित 160 बढीको उपचार चल्दै। गुण्डा नाइके चक्रे मिलनलाई 1,10,000 धरौटीमा रिहा गर्न भक्तपुर अदालतको आदेश। काठमाडौँको मनोहरामा सुकुम्बासी बस्ती हटाउने क्रममा तनाव सिर्जना हुँदा 3 नगर प्रहरी घाइते। नेपालमा निजामती कर्मचारीले बीचैमा जागिर छाड्ने दर तीव्र गतिमा बढ्दै। 4 वर्षमा 2885 कर्मचारीले बीचमा सरकारी जागिर छाडे। ताप्लेजुङमा फड्के तर्ने क्रममा खोलामा खसेर 2 वर्षीय निशा लिम्बूको ज्यान गयो। रोल्पाको थबाङमा 62 वर्षीय वृद्धलाई बलात्कार गरेको आरोपमा 52 वर्षीय धुतेरोका पक्राउ। नेपालगञ्जमा लागु औषध कारोबारमा संलग्न 4 जना पक्राउ। हवस् त जनहित अनलाइनको आजका हेडलाइन सकिए। सत्य, तथ्य, निष्पक्ष र सन्तुलित समाचार तथा सूचनाको लागि युट्युब च्यानल र फेसबुक पेजलाई सब्सक्राइब र फलो गरेर जोडिनुहोला। अनिता छेत्री बिदा हुन्छु। नमस्कार।
श्री भैरव सुन चाँदी पसल। हामी कहाँ अत्याधुनिक डिजाइनका सम्पूर्ण आकर्षक गरगहना अर्डर बमोजिम बनाउनुको साथै खरिद बिक्री गरिन्छ। प्रोप्राइटर ध्रुव रसाली, स्थान 4 नम्बर चोक, कपिलवस्तु।
तौलीहवा गेटको पूर्वपट्टि।